वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
सर्वमङ्गलमाङ्गल्ये। सर्वमङ्गलमाङ्गल्ये।
समय देना है। पंडित जी अपने लिए कहेंगे।
शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके।
पवित्र पवित्र पोतश। ओम स्वाहा अपवित्र पुंडरीकाक्षं स्वाहा। इससे ये जल में, इसमें जल भी ना लगे, जल भराएगा ही, ठीक है। ये जल सुरेत पुंडरीकाक्षं स्वाहा। और जो लोग के आप लोग के हाथ में अक्षत दिया गया है उस अक्षत को दाहिना हाथ में रख लीजिए।
सभी लोग दाहिना हाथ में अक्षत ले लीजिए।
शिवे सर्वार्थ
सभी लोग, माइक नहीं मिलेगा, माइक।
शरण्ये
सभी लोग दाहिना हाथ में अक्षत ले लीजिए। और देखिए, इसको कहते हैं प्रायश्चित संकल्प। यज्ञ करने
नारायणी नमोस्तुते।
गैलू गैल
शरण्ये त्र्यम्बके गौरी नारायणी
आपका क्या हुआ? ग्रह मोड़े गण विशेषण विशेषतायाम शुभ पुण्य तीर्थ। अपन नाम गोत्र रख लीजिए। बोलेंगे सहपत्नी को हमें, सपरिवारों हमें, इह जन्मनि जन्मांतर रेवा श्रुति स्मृति पुराणोक्ते वेदोक्ते शास्त्रोक्ते फल प्राप्त्यर्थम श्रीमद्भागवत ज्ञान यज्ञस्य कर्मणि है। सब अपन अपन नाम गोत्र सभी लोग रख लेंगे। जिस लड़कियों को शादी नहीं हुआ होगा बोलेंगे हम कुमारी हम, जिसका विवाह हो गया होगा बोलेंगे सपत्नी को हम। अब एक साथ सभी लोग बोलेंगे सपरिवारों हमें श्रीमद्भागवते ज्ञान यज्ञस्य कर्मणि श्रुति स्मृति पुराणोक्ते वेदोक्ते शास्त्रोक्ते फले प्राप्त्यर्थम संकल्प में गौदानम दातुम हम उत्सृजेत। पंडित जी लोग हाथ में दे दिया, उठाइए।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी
अभयं कुरु सन्नः स्थल मातृका पूजनम जीव मातृका पूजनम सांगम सपरिवार सहित अग्निर्वैश्वानर देवता हवनाख्येन गंगा जलैः समीपे संकल्पम भव कार्यसे अपने स्वामी के प्रिया रंगवा प्रियापति गं हवामहे पृथ्वीनवाश्रीं स्वाहा। हेमाद्रितनया देवी वरदां शंकर प्रियां लंबोदरं गौरीं आवाहयाम्यां ओम भर्व स्वाहा। प्रथमाजाक्परावन्दमान सदा हुए हैं। और तदुपरांते चतुर्वारं जलम समर्पयामि। चार बार जल पंचोपचार से पूज्येत। अमरवस्वदेवस्यतवासवितोः प्रसवेस्मिनोर्बाहुभ्यां पुष्पताभ्यां सर्वस्वापादस्ते सर्वाङ्गे स्नानं समर्पयामि। वरुणादेवाय देवताभ्यो नमः। साङ्गं सपरिवाराय नमः। तदुपरान्ते चंदन अक्षत पुष्पे अमरव स्वाहा। गान्धर्व विश्वावसुः बलिदधातु सस्यै जजमानस्य हरिधीरसग्निर्डयीढीतः चन्दाभिषेकं समर्पयामि। अलङ्कृतक्षतान् समर्पयामि। पुष्पां माल्यं समर्पयामि। वरुणस्वाखिलेशाम्बिकाभ्यो नमः। साङ्गं सपरिवाराय नमः। तदुपरान्ते वरुणादेवाय देवताभ्यो नमः। तदुपरान्ते हस्ते अक्षत पुष्पाणि कृत्वा पुष्पाञ्जलिः हाथ में अक्षत पुष्प लेकर प्रार्थना करेंगे। ओम स्वाहा। जतनेन चन्द्रमय देवतान् धर्मादि प्रपन्ना सन्ना देहना कर्म सचतुर्साध्याः सन्ति वरुणा पूर्वका मंत्र पुष्पांजलि समर्पयामि। अर्पित कर तदुपरान्ते है
गौरी नारायणी
और उसी आंख के पन्नों पे जो अक्षत रखा गया उसी पर छीजिएगा, ठीक है। ओम भर्व स्वाहा मात्रे नमः। आवाहयामि स्थापयामि पूजयामि। ओम भर्व स्वाहा कुमारी नमः। आवाहयामि स्थापयामि पूजयामि। ओम जलुक्ये नमः। आवाहयामि स्थापयामि पूजयामि। ओम सरस्वत्यै नमः। आवाहयामि पूजयामि। ओम भर्व स्वाहा जीवमातृकाभ्यो नमः। आवाहयामि पूजयामि। ओम लक्ष्म्यै नमः। आवाहयामि पूजयामि। महामायाय नमः। आवाहयामि पूजयामि। ओम मातृभ्ये नमः। आवाहयामि पूजयामि। ओम वरुणाय नमः। आवाहयामि पूजयामि। ओम निर्मलाय नमः। आवाहयामि पूजयामि। ओम गोधाय नमः। आवाहयामि पूजयामि। स्वाहा जीवमातृकाभ्यो नमः। स्फोटमातृकाभ्यो नमः। साङ्गं समर्पयामि। हस्तवे प्रथमजां भवेति सकाशनं जीवमातृकाभ्यो नमः। वरुणादेवाय देवताभ्यो नमः। साङ्गं सपरिवाराय नमः। तदुपरान्ते चतुर्वारं जलं समर्पयामि। चार बार जल कराइए। ओम देवस्य तवा सवितुः प्रथमेश्वरबाहुभ्यां देवाय देवताभ्यो नमः। साङ्गं सपरिवाराय नमः। तदुपरान्ते पुनर्हस्तं जलं गृहीत्वा दैनात्म जल विराजं प्रवसनेन चन्दनेन पूजनं क्रियन्तां न मम। अब थोड़ा सा खड़ा हो जाइए।
एक फूल में, फूल नहीं होगा तो थोड़ा सा हल्दी।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
दुर्वा महादेवानामस्य वैनतमको देव धूपान्ते समर्पयामि। गंगा देव्यै नमः नमस्कारान् समर्पयामि। छोड़ दीजिए नीचे, नीचे रख दीजिए। अच्छा छोड़ दीजिए। गंगा देव दीपम संदर्शामि भक्तो प्रक्षाल्यम गोविंदाय नमो नमः। नैवेद्यान्ते समर्पयामि। नैवेद्य नहीं है तो कोई बात नहीं, हाथ में कुछ दक्षिणा ले लीजिए। दक्षिणा नहीं है तो हाथ में अक्षत लेकर प्रार्थना करें। एक गंगा देवी में छोड़ दीजिए। गंगा में ओम स्वाहा समर्पयामि। हाथ में अक्षत गंगा माता से प्रार्थना करें कि हे गंगा मैया हमारे शेर में चलकर भाग ले, जय जयकार करें।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
ओम भर्वस्व जितने नाजितना माया जनता देवास्तान धर्माणि प्रपन्ना सन्ना मेहना कम महिमानः सचन प्रसाध्या सन्ति देवाः। चलिए हो गया, आइए
शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी
चलिए नमस्कार अपना। बाबा विश्वनाथ के।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके।
देवदह नगरपालिका 11 स्थित समयमाईको धर्मशाला निर्माणको लागि श्री मद्भागवत सङ्गीतमय कथा प्रवचन तथा विष्णुगान महायज्ञ 2076 पाल्नुभएका सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। म सर्वप्रथम राज चौधरी बुद्ध टेलिभिजन बुटवलबाट र यसै गरी अब म ढिलो नगरिकन आजको कार्यक्रम सुरुवात गर्नको लागि म सम्पूर्णबाट अनुमति चाहन्छु र कुनै पनि औपचारिक कार्यक्रम सम्पन्न गर्नको लागि सभाध्यक्षको आवश्यकता पर्ने हुनाले आजका यस ज्ञान महायज्ञ समितिका अध्यक्ष श्री नागेन्द्र मल्लाहज्यूलाई आजको यस कार्यक्रमको सभाध्यक्षको रूपमा आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। कृपया उहाँको लागि ताली बजाइदिनु होला। धन्यवाद। र आजको कार्यक्रम अगाडि बढाउनको लागि म सभाध्यक्षज्यूबाट अनुमति चाहन्छु र यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि देवदह नगरपालिका नगर प्रमुख श्री हिराबहादुर खत्रीज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। मद्भागवत ज्ञान महायज्ञको कथावाचक पण्डित देवकृष्ण शास्त्रीज्यूलाई पनि आजको यस कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। देवदह नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष श्री अमरबहादुर चौधरीज्यूलाई आजको यस कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि देवदह नगरपालिका वडा नम्बर 11 का वडा सदस्य श्री दशरथ प्रसाद थारूज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। वडा नम्बर 10 का वडा सदस्य तथा सिद्धेश्वर मन्दिरका अध्यक्ष श्री अमर लामिछानेज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि पत्रकार श्री सुरज बसालज्यूलाई म अनुरोध गर्न चाहन्छु। समाजसेवी श्री शिवधरी यादवज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। र यसै गरी यस पूजा समितिका सदस्य श्री बालकृष्ण पासीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। ब्याज तथा फुलमालाले सम्मान गरिदिनु हुनका लागि कविता, तिलुमाया, रबिना र असीमालाई अनुरोध गर्न चाहन्छु। आजका सभाध्यक्ष, प्रमुख अतिथि र अतिथिहरूलाई फुल र मालाले सम्मान गरिदिनु होला। ताली से स्वागत गर्दा हमरे दूसरे के करते ताली बजा दीजिए, हमके करते भी कौन और जो ताली बजा दिए। ताली में कंजूसी ना कर मन के ठंडी के मौसम में फिर भी हमरे ताली बजा दीजिए और ते हमन के ऊर्जा पैदा हुई, हमन के एक्सरसाइज हुई, हमन के ठंडी नहीं लगी। और इसे हमरे सुनल जाती कि गुमी में ठंडी नहीं लगत गई के यहाँ ठंडी महसूस नहीं होते। हम भी बुटवल में एकदम ठंडी महसूस के लिए और गुमी में आके हमें ठंडी नहीं लगत बा, खुशी के बात बा। ते ताली बजा के स्वागत कर जी। आजको सभाध्यक्ष यसै गरी प्रमुख अतिथि र अतिथिहरूलाई फुल र मालाले सम्मान भइरहेको छ। कृपया ताली बजाइदिनु होला। कृपया मञ्चमा आइदिनु होला आसन ग्रहणको लागि। श्री नागेश्वर चौधरीज्यू, उहाँको लागि पनि ताली बजाइदिनु होला। र यसै गरी आजको यस कार्यक्रममा स्वागत मन्तव्यका लागि पूजा समिति सदस्य श्री बालकृष्ण पासीज्यूलाई।
यस श्रीमद् भागवत में कथा प्रवचन विष्णु महायज्ञ के सभापति महोदय, कार्यक्रम के प्रमुख अतिथि हमन के देवदह नगर पालिका के मेयर श्री हीरा बहादुर खत्री जी, विशिष्ट अतिथि देवदह नगर पालिका वार्ड नंबर 11 के वडा अध्यक्ष अमर बहादुर चौधरी जी, विशिष्ट अतिथि देवदह नगर पालिका वार्ड नंबर 10 के अतिथि अमर बहादुर लामिछाने, हमरे यहाँ उपस्थित भइल के पत्रकार महोदय, कथावाचक पंडित श्री देवकृष्ण शास्त्री जी, आज हमारे यहाँ आज 11 गते के दिन श्रीमद् भागवत में कथा प्रवचन आज शुरुआत हो जात बा। हमारे यहाँ यस समय माई के थान में हमन के खुशहाली, उत्साह, मनोरंजन, उल्लास बढ़ल बा। यस अवसर में अतिथिगण, प्रमुख अतिथि, अतिथि, विशिष्ट अतिथि सबके सम्मान करत हम दुई शब्द यही अंत करतनी। धन्यवाद, नमस्कार।
धन्यवाद। स्वागत मन्तव्यका लागि पूजा समिति सदस्य श्री बालकृष्ण पासीलाई। आजका प्रमुख अतिथि देवदह नगरपालिका प्रमुख श्री हिराबहादुर खत्रीज्यूलाई पानसमा बत्ती बाली आजको कार्यक्रम समुद्घाटन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। कृपया आजका सभाध्यक्ष महोदय, यसै गरी विशेष अतिथिज्यू र अतिथिज्यूहरूले पनि सहयोग गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। ताली बजाउँदा प्रमुख अतिथिज्यूलाई रिबन काटी उद्घाटन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। आप सबके ताली गुम्बी भर में नाइ रही काहे से हमन के आज के कार्यक्रम बुद्ध टेलिभिजन बुटवल से देखल जी और हमरे नेपाल भर देखे पाल जी आज के कार्यक्रम। धन्यवाद। आजको कार्यक्रम विधिवत रूपमा उद्घाटन भइसकेको छ र म धन्यवाद दिन चाहन्छु। र पनि हामी सबै नेपाली हौँ, त्यसैले हामी आफूलाई गर्वको महसुस गर्नुपर्छ र आजको कार्यक्रममा राष्ट्रिय गानमा सरिक भइदिनको लागि। धन्यवाद। लागि आजको अतिथि श्री शिवधरी यादवज्यूलाई म अनुरोध गर्न चाहन्छु।
आज आप सबके कारण यहाँ हमरे एक ठो बहुत भारी यज्ञ करे जायल जाता। ये बहुत खुशी की बात बा। काहे हमन के एरिया में अभी तक ऐसा ना भइले। हमन के थारू देसी सबके समुदाय झलकाए के लिए जो रखल गेल बा हमन के हमने भाषा में, एकर बहुत बगजन बा। एके आगे भी हमरे एके ऐसे करत जायल जाई। एमे एक ठो सहयोग के भावना भी बा, हमन के एकता बा कह के एक ठो शुरुआत भइल बा। एके बगैर से सफल पारल जा कह के हमन के सकभर अपन सहयोग जितना सकल जाई कइल जाई। आप सब एकजुट बाटी कह के हमें देख के भी बहुत खुशी लागत बा। आज यहाँ नया नया कार्यक्रम, सब लोग अपन अपन जाति के संस्कृति झलकाए करतिन, का का नहीं करना। आज हमन के भी एकजुट होके गुम्बी अब दुनों टोला मिलके कैले बाटे, हमें बहुत खुशी की बात बा। कहत हमार छोट मंतव्य हम यहीं अंत कर चाहती। नमस्कार।
मन्तव्य राखिदिनको लागि आजको अतिथि श्री अमर लामिछानेज्यूलाई म अनुरोध गर्न चाहन्छु।
वार्ड नम्बर 11 गुम्बी स्थित श्रीमद् भागवत विष्णु पुराणका कार्यक्रमका अध्यक्ष महोदय, आजको यस धार्मिक पवित्र कार्यक्रमका प्रमुख अतिथि, शान्तिका अग्रदूत भगवान गौतम बुद्धको मावली स्थल देवदह नगरपालिकाका नगर प्रमुख आदरणीय सम्माननीय व्यक्तित्व हिराबहादुर खत्रीज्यू, यस धार्मिक कार्यक्रममा आफ्ना मुखारबिन्दुबाट पवित्र वाणीहरूले सबैलाई धर्म किन चाहिन्छ, धर्ममा हामी किन आस्थावान छौँ र धर्मले हामीलाई के सिकाइरहेको छ भन्ने विषयमा जानकारी दिनका लागि उपस्थित हुनुभएका विशिष्ट अतिथि पण्डित वेद कृष्ण शास्त्रीज्यू, यसै गरी देवदह नगरपालिकाका वडा नम्बर 11 का वडाध्यक्ष आजको यस कार्यक्रमका विशिष्ट अतिथि अमरबहादुर चौधरीज्यू लगायत यस समाजका भद्र भलाद्मीहरू, आदरणीय व्यक्तित्वहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा धर्मले हामीलाई धेरै कुराहरू सिकाएको हुन्छ। वास्तवमा जुन व्यक्ति धर्मनिरपेक्ष हुन्छ, जुन व्यक्ति धर्म मान्दैन, त्यो व्यक्तिले कुनै मान्छेको पनि सेवा गर्न सक्दैन, त्यो निराकार हुन्छ, कसैलाई परोपकार पनि गर्न सक्दैन। धर्म भनेको एउटा समभाव हो, एकले अर्कालाई परोपकार गर्ने ठाउँ अवस्था हो भन्ने कुरो नबुझेसम्म त्यो कहिले पनि हामी सद्भाव रहन सक्दैनौँ। नेपाल जस्तो मुलुक बहुजाति, बहुभाषी र बहुधर्मी धर्मस्थल भएको ठाउँ नेपाल, आज हामी सबै मिलेर बसेका छौँ। एकले अर्काको धर्मको सम्मान गरेका छौँ, एकले अर्काको सम्प्रदायको सम्मान गरेका छौँ, एकले अर्कालाई इज्जत गरेका छौँ। त्यस कारणले आज नेपाल अहिलेसम्म पनि शान्ति क्षेत्र रूपमा रहिरहेको छ। अझ हामी भगवान गौतम बुद्ध, शान्तिका अग्रदूत भगवान गौतम बुद्धको थलोमा छौँ। त्यस कारणले हामीले यसलाई, यो शान्तिलाई अक्षुण्ण राख्नुपर्छ भन्ने हामीले धर्मबाटै अभ्यास गर्नुपर्ने जरुरी छ। तसर्थ यस पवित्र कार्यक्रम तपाईहरूले जुन उद्देश्यका साथ सुरुवात गर्नुभएको छ, त्यसमा सम्पूर्णलाई उपस्थित गराएर तन, मन, धन, वचन सबैले सहयोग जुटाएर यसलाई सफलतातिर उन्मुख पार्नुहुनेछ भन्ने मैले विश्वास राखेको छु र मैले पनि आफ्नो क्षेत्रबाट यस महायज्ञको लागि सहयोग गर्नेछु भन्दै मेरो शुभकार्य कार्यक्रम सफलतातिर उन्मुख होस्, सफलता होस्, 7 दिने कार्यक्रम सफलतातिर उन्मुख होस् भन्दै मैले शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
आफ्नो मन्तव्य राखिदिनको लागि देवदह नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष श्री अमरबहादुर चौधरीलाई म अनुरोध गर्न चाहन्छु।
बुद्ध टेलिभिजनका राज चौधरीज्यू, धर्म संस्कृतिको रक्षा एवं देवदह नगरपालिका वडा नम्बर 11 स्थित श्री समयमाई धर्मशाला निर्माण एवं विकासका लागि आयोजित श्री श्रीमद् भागवत संगीतमय कथा विष्णु पुराण महायज्ञका अध्यक्ष श्री नगेन्द्र मल्लाहज्यू, प्रमुख अतिथि देवदह नगरपालिकाका प्रमुख श्री हिराबहादुर खत्रीज्यू, विशिष्ट अतिथि वडा नम्बर 10 का वडा सदस्य तथा श्री देश्वर मन्दिरका अध्यक्ष श्री अमर लामिछानेज्यू र प्रमुख वाचक पण्डित देवकृष्ण शास्त्रीज्यू र वडा नम्बर 11 का वडा सदस्य दशरथ प्रसाद चौधरीज्यू, सञ्चारकर्मी सुरज बस्यालज्यू, विष्णु महायज्ञमा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूमा सर्वप्रथममा नमो नारायण तथा नमन गर्दछु। श्री समयमाई धर्मशाला निर्माणको लागि आज हाम्रो छोटकी गुम्मी र बड्की गुम्मी दुईटा टोलका भक्तजनहरूले यस्तो कार्यक्रम, यस्तो भव्य कार्यक्रम गर्नुहुन्छ भन्ने मैले चिताएको थिएन। 2075-76 मा यो समयमाई स्थानमा 1,70,000 रुपियाँ देवदह नगरपालिका वडा नम्बर 11बाट चाहिँ विनियोजित गरिएको थियो र यो साल 76 र 77 मा 2 लाख रुपियाँ विनियोजित गरिएको छ। तसर्थ यस्तो अथक परिश्रमबाट महायज्ञमा पूर्ण सफलताको म शुभकामना दिन चाहन्छु र यो समयमाई धर्मशालाको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र यहाँ सम्पूर्ण अतिथिगणहरूलाई आज सुरुवातको पहिलो दिन आज हाम्रो प्रमुख अतिथिबाट उद्घाटन भएको छ र यसको भविष्य निश्चित रूपमा समयमाईको धर्मशाला बन्ने कामना गर्न चाहन्छु। र हाम्रा यही मेयरजी हुनुहुन्छ, यहाँका कृषक दाजुभाइ धेरै तरकारी खेती गर्नेमा लीन छन्।
तसर्थ त्यो तरकारी बालीलाई बजारीकरणको लागि व्यवस्थापन कसरी गरिन्छ, अलि महँगो रेटमा यहाँका कृषकहरूले बिक्री गर्न पाउन् र यहाँका कृषकहरू उद्यमी बनुन्, अगाडि बढुन्, म मेयरज्यूलाई अनुरोध गर्न चाहे। यहाँ सम्पूर्ण भक्तजनहरू जुन तरिकाबाट लाग्नुभएको छ, निश्चित रूपमा यो महायज्ञको माध्यमबाट धर्मशालाको निर्माण निश्चित रूपमा हुनेछ र यसको पूर्ण सफलताको शुभकामना दिँदै म आफ्नो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद, नमस्कार।
आजका विशेष अतिथि देवदह नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष श्री अमरबहादुर चौधरीज्यू र यसै गरी आजका प्रमुख अतिथि देवदह नगरपालिका प्रमुख श्री हिराबहादुर खत्रीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइको लागि म अनुरोध गर्न चाहन्छु।
कुशल सञ्चालक बुद्ध टेलिभिजनका सञ्चारकर्मी राज चौधरीज्यू, देवदह नगरपालिका वार्ड नम्बर 11 मा अवस्थित समयमाई थान संरक्षण समितिले आयोजना गरेको यस श्रीमद्भागवत सङ्गीतमय कथा प्रवचन तथा विष्णु ज्ञान महायज्ञ कार्यक्रमका अध्यक्ष एवं यहाँका समाजसेवी युवा व्यवसायी नगेन्द्र मल्लाहज्यू, कार्यक्रमका विशिष्ट अतिथि यस यज्ञमा प्रमुख वाचकको रूपमा पाल्नुभएका पण्डित देवकृष्ण शास्त्रीज्यू, कार्यक्रमका विशिष्ट अतिथि यसै वार्डका वार्ड अध्यक्ष अमरबहादुर चौधरीज्यू, कार्यक्रमका अतिथि सिद्धेश्वर महादेव मन्दिरका अध्यक्ष एवं वार्ड नम्बर 10 का वार्ड सदस्य अमर लामिछानेज्यू, यसै वार्डका वार्ड सदस्य दशरथ थारूज्यू, कार्यक्रममा अतिथिको रूपमा मञ्चासीन यहाँका स्थानीय समाजसेवी राजनीतिक व्यक्तित्व बालकिशन पासीजी, केरवानी कृषि सहकारी संस्थाका अध्यक्ष स्थानीय समाजसेवी शिवधारी अहिरज्यू, यहाँ अवस्थित न्यू सहारा क्लबका अध्यक्ष राकेश मल्लाहज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र यो कार्यक्रम सञ्चालन गर्नका निमित्त बनेको र यो समयमाई थान संरक्षण समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नका निमित्त यहाँको स्थानीय एउटा धार्मिक नदी रोहिणी नदीबाट जल ल्याएर यहाँसम्म आउनुभएका सबै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र देवदह नगरपालिकाकै तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। म सर्वप्रथम यो एउटा धार्मिक अनुष्ठानको आयोजना गर्नुभयो र चाहिँ हामीलाई आमन्त्रण गर्नुभयो र जुन आतिथ्यता प्रदान गर्नुभएको छ त्यसका निमित्त आयोजक यसका अध्यक्ष नगेन्द्र मल्लाह लगायत यस समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। आजदेखि सुरु भएको 17 गतेसम्म एक हप्तासम्म यहाँ चाहिने विष्णु ज्ञान महायज्ञ यो सञ्चालन हुनेछ र यसका माध्यमद्वारा प्रमुख वाचकको रूपमा पाल्नुभएका पण्डित देवकृष्ण शास्त्रीजीले धेरै धार्मिक महत्त्वका विषयहरूलाई यहाँ उजागर गर्नुहुनेछ, जसका कारणले हामीमा भएको विकृति, विसङ्गति, नराम्रा विचारहरू सबै नष्ट भएर जानेछन् र हामीमा सद्भाव, प्रेम, विश्वास, एकता स्थापित हुनेछ, जसका कारणले हाम्रो परिवार, सिङ्गो समाज र यो सिङ्गो नगर हुँदै राष्ट्रलाई सही बाटोमा अगाडि बढाउने सन्दर्भमा समाजमा सद्भाव र प्रेमलाई, विश्वासलाई स्थापित गर्ने सन्दर्भमा र समाजमा रहेका व्यथिति र विकृति विसङ्गतिको अन्त्य गरेर एउटा सही र सभ्य समाज निर्माण गर्ने सन्दर्भमा हाम्रा लागि त्यो एउटा कोसेढुङ्गा हुनेछ भन्ने मैले विश्वास राख्दछु। देवदह नगरपालिका आफैमा एउटा धार्मिक भूमि हो, देवहरूको भूमि हो। शान्तिका अग्रदूत महामानव गौतम बुद्धको मावली स्थलको रूपमा परिचित देवदहमा थुप्रै धार्मिक स्थलहरू छन्। यहाँ एउटा ऐतिहासिक पौराणिक रोहिणी नदीको किनारमा हामी अवस्थित छौँ। गौतम बुद्धलाई जन्म दिने माता मात्रै होइन, उहाँको स्याहार सुसार गर्ने सानी आमा, उहाँको धर्मपत्नीको पनि जन्मस्थलको रूपमा यो देवदह छ। यहाँ थुप्रै धार्मिक पर्यटकीय स्थलहरू छन् र त्यो सँगसँगै यो 11 मा रहेको समयमै थानको जुन लामो समयदेखि यहाँहरूले संरक्षण गर्दै आउनुभएको छ, त्यसको उत्थान र विकासका निमित्त यहाँ वार्डबाट निर्वाचित वार्ड अध्यक्ष र वार्ड सदस्यहरूले जुन किसिमको बजेटको व्यवस्थापन गर्नुभएको छ, म त्यसका लागि उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नगरपालिकाबाट पनि थुप्रै कार्यक्रमहरू अगाडि बढेका छन्। खास गरी सरकार कुनै धर्मावलम्बीको हुँदैन। सरकार सबै धर्म, जात, जाति, भाषा, भाषी, वेशभूषा र संस्कृतिको संरक्षण गर्ने दायित्व सरकारको हुन्छ। तथापि हिन्दू धर्म धर्मका लागि मात्रै होइन। हिन्दू धर्ममा उल्लेख भएका कुराहरू, वेद पुराणमा लेखिएका कुराहरू ती मनोगणन्ते छैनन्। ती सबैका धार्मिक सँगसँगै वैज्ञानिक महत्त्वहरू छन्। आज हाम्रा वेद पुराणहरूमा टेकेर थुप्रै मुलुकहरूले अन्वेषण, विश्लेषण, त्यसमा अनुसन्धान गरेर धेरै अगाडि बढेका छन्। आज हामीले त्यसको सही व्याख्या गर्न सक्यौँ, त्यसलाई सही तरिकाले हिन्दू धर्मावलम्बी र सिङ्गो समुदायलाई बुझाउन सक्यौँ भने यसका माध्यमबाट धेरै विकासका गतिहरूलाई, सभ्य समाज निर्माण गर्ने सन्दर्भमा, मानव जीवनलाई सुखी बनाउने सन्दर्भमा धेरै कुराहरू हामीले सिक्न सक्छौँ। र मलाई विश्वास छ, आज प्रखर वक्ता जुन प्रमुख वाचक पण्डित देवकृष्ण शास्त्रीजी आउनुभएको छ, मानवले अवलम्बन गर्ने कुराहरू, मानवले अगाडि बढाउने कुराहरू, मानवले प्रदर्शन गर्ने आफ्ना व्यवहारहरूका बारेमा समूल रूपमा, सविस्तार रूपमा सबैले बुझ्ने गरी त्यो कुरालाई बुझाउनु हुनेछ र हामीले ग्रहण गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु। विशेषतः आध्यात्मिक जागरणकै माध्यमद्वारा, आध्यात्मिक जागरण नै सभ्य समाज निर्माणको आधार हो। हामी आर्थिक रूपमा जतिसुकै सम्पन्न भए पनि हामीमा आध्यात्मिक जागरण हुन सकेन, हामीले धर्मलाई बुझ्न सकेनौँ, हामीले हाम्रो कर्तव्यलाई बुझ्न सकेनौँ भने आर्थिक सम्पन्नताले मात्रै शान्ति दिँदैन। धनी हुनु मात्रै सुखको कारण होइन। हामीले त्यो धनलाई, त्यो पैसालाई, प्राप्त गरेका चिजहरूलाई सही तरिकाले परिचालन गर्न सक्यौँ, हामीमा आध्यात्मिक त्यो किसिमको जागरण आयो, हामीमा आध्यात्मिक चिन्तन गर्ने बानी बस्यो भने मात्रै हामी सही दिशामा सही तरिकाले सुखलाई उपभोग गर्न सक्छौँ, शान्तिलाई प्राप्त गर्न सक्छौँ र हामीहरूले त्यही शान्तिकै माध्यमद्वारा हाम्रो जीवन अगाडि बढ्छ भन्ने कुरा मैले आफूले पनि महसुस गरेको छु। म पनि आस्थावान एउटा नागरिक हुँ। आस्थाको कारणले, धर्मका कारणले आफ्ना बाबा आमाहरूलाई गर्नुपर्ने श्रद्धा, उहाँहरूलाई देखाउनु पर्ने व्यवहार, उहाँहरूप्रति हामी हुनुपर्ने अनुग्रही र आफ्ना महिलाहरूलाई हामीले दिनुपर्ने सम्मान र आफ्ना साना बालबालिकाहरूलाई दिनुपर्ने प्रेमलाई हामीले दिन सकियो भने मात्रै त्यो घर सुखी हुन्छ। जब हाम्रा बस्तीका सबै घरहरू सुखी हुन्छन्, सबै वार्डवासी सुखी हुन्छन् र नगरवासी सुखी हुन्छन्, अनि बल्ल हामी सुखी र समृद्ध नेपालको त्यो सपनालाई पुरा गर्न सक्छौँ। आज युवाहरूमा एक किसिमको विचलन देखिएको छ। हामीसँग शिक्षित युवाहरू गाउँघरमा राख्ने बस्ने आधारहरू नखोजिकन सम्पन्नताको आशमा पैसा आर्जन गर्ने एउटा सपनामा थुप्रै विदेश पलायन भएका छन्। केही युवाहरू हामी माझमा हुनुहुन्छ। केही युवाहरू नगेन्द्र मल्लाहा जस्तो एउटा व्यवसायी, एउटा चाहिँ युवा समाजसेवी केही गर्नुपर्छ भन्ने भावनाका साथ अगाडि बढ्नुभएको छ भने केही युवाहरूमा विकृति र विसङ्गति छ। त्यो विकृति विसङ्गति बोकेका युवाहरूलाई पनि सही बाटोमा ल्याउने माध्यम भनेकै आध्यात्मिक जागरण हो। यस्तै अनुसन्धानहरू हुन्, यस्तै कार्यक्रमहरू हुन्। यी कार्यक्रमका माध्यमद्वारा ती युवाहरूलाई पनि जोडेर जुन दिन हामीले सँगै लिएर जान सक्छौँ अनि मात्रै हामीले भनेको सभ्य समाज निर्माण गर्न सक्छौँ भन्ने कुरा म यहाँहरूका बीचमा हार्दिकतापूर्वक राख्न चाहन्छु। हामीले गर्ने कार्यक्रमहरू वृद्धहरूका लागि, ज्येष्ठहरूका लागि, उमेर नाघिसकेकाहरूका लागि मात्रै होइन, हामीले गर्ने यी धार्मिक कार्यक्रमहरू युवाहरूका लागि, बालबालिकाका लागि, जसका कारणले उनीहरूमा एक किसिमको परिवर्तन ल्याउन सकियोस्, उनीहरूलाई बोध गराउन सकियोस् पारिवारिक जिम्मेवारीको, सामाजिक दायित्वको, राष्ट्रिय अभिभाराको, त्यो बोध गराएर अगाडि लिएर जान सकियो भने मात्रै सही समाज निर्माण हुन्छ। त्यस सन्दर्भमा यस्ता खाले कार्यक्रमहरूले अत्यन्तै ठुलो महत्त्व राख्दछन् र मलाई विश्वास छ यो एक हप्तासम्म चल्ने यो कार्यक्रमले एउटा प्रभाव छोड्नेछ। यो बड्की गुम्मी र छोड्की गुम्मीका एउटा चाहिँ आस्थावान धर्मावलम्बीहरूले जुन किसिमको कार्यक्रम गर्ने अटुट सङ्कल्प गर्नुभयो र यो कार्यक्रमलाई एउटा तार्किक निष्कर्षमा पुर्याउन, सफल बिन्दुमा पुर्याउनका निमित्त वास्तवमा मलाई अत्यन्तै खुसी लाग्यो। नगेन्द्रजी यही व्यवसायमा हुनुहुन्छ, उहाँले टेन्ट र चाहिने साउन्ड सिस्टमको काम गर्नुहुन्छ। मैले सोधेँ उहाँलाई, यो कार्यक्रम आयोजन गर्दा कति खर्च आउँछ तपाईँहरूको, कसरी यसको स्रोत जुटाउनुहुन्छ, किनभने हामीलाई त्यो चिन्ता लाग्छ। यता ठुला ठुला कार्यक्रमहरू हुन्छन् अनि उहाँहरूले खर्च व्यवस्थापन गर्नुहुन्छ, अनि त्यो खर्च व्यवस्थापन हुन सकेन भने त्यो आर्थिक बोझ चाहिँ समितिले बेहोर्न पर्छ। त्यो चिन्ताले मैले सोधेको थिएँ। मलाई खुसी लाग्यो उहाँहरूले यो कार्यक्रमका लागि सौजन्य गर्नुभएको रहेछ। त्यसका लागि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको सम्मानमा एकपटक सबैलाई ताली बजाइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। उहाँको यो कार्यक्रमका कारणले उहाँको व्यवसाय, उहाँको निजी जीवन, पारिवारिक जीवन, सामाजिक जीवनमा उत्तरोत्तर प्रगति होस्, म त्यो कामना गर्न चाहन्छु। वास्तवमा यस्तै अभियन्ताका कारणले मात्रै आज हाम्रो धर्म बाँचेको छ। हिन्दू धर्मलाई पैसा कमाउने थलोको रूपमा विकास गर्ने, धर्मका माध्यमद्वारा मान्छेमा विभेद सिर्जना गर्ने, मान्छेलाई उच्च नीच बनाउने, मान्छेमा असमानताको स्थिति सिर्जना गरिदिने र यसबाट वितृष्णा जागृत गराएर यो हिन्दू धर्मको चाहिँ विपरीत लाग्ने परिस्थिति विगत लामो समयदेखि चलिआएको छ। त्यसको अन्त्य हुन जरुरी छ। धर्मले कहीँ पनि धर्मले हिंसालाई स्थान दिएको छैन, धर्मले कुनै पनि विभेदलाई स्वीकारेको छैन, धर्मले कुनै पनि असमानतालाई चाहिँ स्थान दिएको छैन। सबै खाले हिंसा, सबै खाले असमानता, सबै खाले चाहिने हामी बीचका चाहिने विभेदहरूको अन्त्य गर्नका लागि धर्म चाहिँ सार्थक हुनुपर्दछ। त्यही अभियन्ताहरू उहाँहरूकै जस्ताकै कारणले आज धर्म टिकेको छ। त्यस कारण मैले उहाँप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु, उहाँलाई सम्मान भन्न चाहन्छु र उहाँको सम्मानका लागि पनि उपस्थित सबैले एकपटक जोरदार ताली बजाइदिनका निमित्त म अनुरोध गर्न चाहन्छु। सिँचाइका कार्यक्रमहरू ल्याएका छौँ। विशेषतः देवदह नगरपालिकाको वार्ड नम्बर 11 र 12 उत्पादनको थलो हो भन्ने कुरा हामीले बुझेर यहाँ त्यस्तै कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ। यही वार्ड नम्बर 11 मा यहाँ किसानहरूले उत्पादन गरेको कृषिजन्य उत्पादनको चाहिँ सङ्कलन गर्नका निमित्त कृषि उपज सङ्कलन केन्द्र निर्माण गर्ने योजनाका साथ नगरपालिका अगाडि बढेको छ। हामीले योजना अगाडि बढाएर मात्रै हुँदैन, त्यो योजनालाई सही रूपमा सम्पन्न गर्नका निमित्त यहाँका युवाहरूको, यहाँका किसानहरूको, यहाँका बासिन्दाहरूको चाहिँ हामीलाई साथ र सहयोगको आवश्यक छ। हामीले भवन निर्माण गरिदिने, भोलि त्यो प्रयोगमा नआउने भयो भने त्यसको कुनै अर्थ रहँदैन। यहाँ उत्पादन भएका कृषिजन्य उत्पादनहरूलाई हामीले कृषि उपज सङ्कलन केन्द्रमा जम्मा गर्ने, त्यही किसानको उचित दर रेटलाई कायम गर्ने र त्यहाँनिर बजारमा पठाउने, बजार जान नसकेको चिजलाई त्यहीँ व्यवस्थापन गरेर राख्ने र भोलिपल्ट बजारमा पठाउने योजनाका साथ नगरपालिका अगाडि बढेको छ। विगत लामो समयदेखि यहाँका पूर्व मन्त्री दुर्योधन सिंह चौधरीको विशेष पहलमा आएका यी भैलो भुजाका बोरहरू धेरै ठाउँमा बडा कठिनले सञ्चालनमा चलिरहेका छन् भने केही बोरहरू बन्द भएको अवस्था छ। मैले अस्ति नगरपालिका भरिरहेका सबै बोरहरूलाई घुमेर अनुगमन गरेको छु। भैलो भुजाको सम्पूर्ण इन्जिनियर र हाकिमको टोलीसहित नगरपालिकाको प्रमुख, उपप्रमुख, यहाँको वार्ड अध्यक्षहरू भएर हामी घुमेका छौँ र आग्रह गरेका छौँ, यहाँको समुदायले जिम्मा लिनुहोस् त्यो कुरा। यहाँ आवश्यक पर्ने बजेट, यहाँ आवश्यक पर्ने मेसिनरी, यहाँ विद्युतमा चाहिने अनुदान सबै कुरा नगरपालिकाले व्यवस्था गर्छ, तर सञ्चालनको जिम्मा यहाँका स्थानीय किसानहरू लिनुपर्छ भनेर हामीले आग्रह गरेका छौँ। त्यसतर्फ पनि यहाँको ध्यान जाओस्। जब यहाँ भैलो भुजाका बोरहरू सञ्चालनमा आउनेछन्, हामीलाई पानीको सुविधा हुनेछ र हाम्रा कृषिजन्य उत्पादन, चाहे त्यो धान अन्नबाली होस्, चाहे कृषि तरकारी खेती होस्, चाहे फलफुल होस्, हाम्रो यहाँको माटो सुहाउँदो हामीले काम गरेर अगाडि जान सक्नेछौँ। मैले त्यो कुरा आग्रह गर्न चाहन्छु। अब निर्वाह र परम्परामुखी खेतीले होइन, अब आधुनिकीकरण र व्यावसायिक खेतीले मात्र हाम्रो आय आर्जन बढ्न सक्छ। हामीहरू आय आर्जनमा जोडिन सक्छौँ। हाम्रा रोजगारीका अवसरहरू कृषिमै सम्भावित छ, कृषिमै चाहिँ हामी रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने उद्देश्यका साथ नगरपालिका अगाडि बढेको छ। त्यसतर्फ पनि सबैको मैले चाहिँ साथ र सहयोगको अपेक्षाका लागि अपिल गर्न चाहन्छु। र अहिले 11 र 12 मा जुन किसान दाजुभाइहरूले कृषि उपज उत्पादनमा लाग्नुभएको छ, तरकारी उत्पादनमा लाग्नुभएको छ, उहाँहरूको यो कामको पनि म सम्मान गर्न चाहन्छु, उहाँहरूका श्रमको म सम्मान गर्न चाहन्छु।
किसानहरू अब हेलाका पात्र होइनन्। हिजो हलो जोत्नेलाई हली भन्ने, गोबर फाल्नेलाई गोठालो भन्ने जुन परिपाटी थियो त्यसको अन्त्य गरेर हलो जोत्ने र गोबर सोर्नेहरू अब सम्मानका पात्रहरू बन्नुपर्छ भन्ने नगरपालिका त्यो दृष्टिकोणका साथ अगाडि बढेको छ। यो कुरा पनि यहाँहरूका बीचमा राख्दै यहाँको समग्र विकासका निमित्त हामी योजनाबद्ध तरिकाले अगाडि बढिरहेका छौँ। यहाँको पर्यटकीय पूर्वाधार क्षेत्रको विकासमा पनि हामीहरू योजनाबद्ध तरिकाले अगाडि लागेका छौँ। यहाँका बजारहरूको सही तरिकाले व्यवस्थापन हुनेछ, हाम्रा तरकारी अन्नबालीहरू सही तरिकाले बजारमा जानेछन्। तिनै कुराहरू यहाँका बीचमा राख्दै यो पुनित अवसरमा मलाई जुन सहभागी हुने एउटा चाहिँ अवसर दिनुभयो त्यसको लागि आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यसको सफलताको लागि मेरो व्यक्तिगत तौरबाट यहाँ जुन धर्मशाला निर्माणको कुरा गर्नुभएको छ यसमा मैले यति जोड्न चाहन्छु, यहाँ धेरै ठाउँमा वृद्धाश्रम बनाउने कुरा आउँछ, तर म वृद्धाश्रम बन्न हुन्न भन्ने मान्यता बोक्ने मान्छे हो। किनभने वृद्धहरू आश्रममा बस्नका लागि होइन, वृद्धहरू घरमा आफ्ना छोराछोरी, छोरा बुहारी, नाति नातिनाले स्याहार गरेको ठाउँमा बस्नु पर्दछ। तर धर्मशाला बन्न जरुरी छ। धर्मशालाको अर्थ छुट्टै हुन्छ। यहाँ आउने धार्मिक पर्यटकहरूले बास बस्नको निमित्त, चोखो र मिठो खानाका निमित्त धर्मशालाको प्रयोग हुने गर्दछ। र यो समयमाई थान संरक्षण समितिले जुन धर्मशाला बनाउने एउटा सङ्कल्प लिएको छ र आज यो महायज्ञको आयोजना गरेको छ, यो सफल बनाएर त्यो सपनालाई पुरा गर्ने सन्दर्भमा म नगरपालिकाको प्रमुख हैसियतले, यहाँको एउटा स्थानीय युवा व्यवसायका हैसियतले म हजुरहरूसँग सदैव साथमा छु र त्यो तपाईँहरूको सङ्कल्प पुरा हुनेछ, म त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर आग्रह गर्न चाहन्छु, यहाँले योजना बनाउँदा फेरि हामीले भोलि भत्काउनु नपर्ने गरी पूर्वाधार बनाउने योजना बनाउनु होला। हाम्रो समयमाईको थान बाटोको छेउमै रहेछ। मैले आउँदा बित्तिकै यहाँका साथीहरूलाई भने यति नजिक थान छ, भोलिको दिनमा बाटो विस्तार हुने सन्दर्भमा यसको संरक्षण कसरी गर्न सकिएला भन्ने मैले चिन्ता व्यक्त गरेको छु। त्यसको संरक्षणका निमित्त आजैबाट साथीहरूले पहल कदमी गर्नुहुनेछ। हामीले बनाउने धर्मशाला लामो समयसम्म आउने पुस्तालाई पनि सेवा पाउने गरी त्यो धर्मशालाको निर्माण गर्नेछौँ र त्यो धर्मशाला निर्माण गर्ने सन्दर्भमा यही यज्ञका माध्यमद्वारा पनि सबै चाहिँ हामी आस्थावान जो चाहिँ धर्म मान्छौँ, जसले हिन्दू धर्मको संरक्षण हुनुपर्छ भनेका छौँ अथवा अरू धर्मावलम्बीहरूले पनि यस्ता खाले राम्रा कार्यहरूमा सहयोग गर्नका निमित्त म अपिल गर्न चाहन्छु र मेरो साथ सहयोग समर्थन आर्थिक रूपमा, भौतिक रूपमा, जुनसुकै रूपमा पनि साथ र सहयोग रहनेछ। मैले त्यो प्रतिबद्धता व्यक्त गर्दै पुनः एकपटक यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरा भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
भनाइका लागि आजका प्रमुख अतिथि देवदह नगरपालिका नगर सरकार प्रमुख श्री हिराबहादुर खत्रीज्यू र अब पनि हामी सम्मानको कार्यक्रम जोड्न चाहन्छौँ। आजका प्रमुख अतिथिज्यूलाई दोसल्लाले सम्मान गरिदिनु हुनको लागि आजका सभाध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु। सरकार प्रमुख श्री ताली बजाइदिनु होला। र यसै गरी देवदह नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष श्री अमरबहादुर चौधरीलाई म अनुरोध गर्न चाहन्छु। ज्यूलाई पनि सम्मान गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मान गर्नको लागि पत्रकार श्री सुरज बसाज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु होला। श्री शिवधारी यादवज्यू। र यसै गरी आयोजक कमिटीलाई पनि सम्मान रहेको छ। वडा नम्बर 11 का वडा सदस्य श्री दशरथ प्रसाद थारूज्यूलाई पनि सम्मान गर्नको लागि अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु होला। र यसै गरी श्री बालकिशन पासीज्यूलाई पनि सम्मान गर्नको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी सम्मान गर्नको लागि श्री बैरागी चौधरीज्यू। र यसै गरी र यसैगरी सम्मान ग्रहणको लागि श्री रामदुलारे चौधरीलाई पनि सम्मान ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। मायाको चिनोद्वारा सम्मान गर्ने कार्यक्रम रहेको छ। भैँचाहीका श्री नागेन्द्र चौधरीज्यूले पनि सम्मान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि सम्मान गर्नको लागि अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथि देउदह नगरपालिका नगर सरकार प्रमुख श्री हिराबहादुर खत्रीज्यूलाई मायाको चिनोद्वारा सम्मान गर्नको लागि म अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाइदिनु होला। आजको औपचारिक कार्यक्रम विधिवत रूपमा समापन गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका सभाध्यक्ष श्री नागेन्द्र मल्लाहज्यूलाई म अनुरोध गर्न चाहन्छु।
आज जुन हाम्रो यति साथ दिनुभयो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र प्रमुख अतिथि विशिष्ट अतिथिहरू, आजदेखि हाम्रो जो उद्घाटन कार्यक्रम हो अब 7 दिन लगातार चल्नेछ। आज हाम्रो यही उद्घाटन कार्यक्रम समापन गर्न म आग्रह चाहन्छु।